रवि लामिछाने र छविलाल जोशीको निवेदन आज पनि हेर्न नभ्याइनेमा 3 पटक पर्यो। हेर्न नभ्याइनेमा रवि र छविको निवेदन किन हेर्न नभ्याइनेमा पर्यो त? यसको पुरा जानकारी मिटर ब्याजी पीडितले रवि लामिछानेले कारागारमै भेटे। सांसद साई भन्छन्, गगन विश्वका लागि नीति तथा कार्यक्रम खाउँ भने कान्छा बाउको अनुहार, नखाउँ भने दिनभरिको शिकार जस्तै भएको छ। बीपी राजमार्ग 16 घण्टापछि सञ्चालनमा शास्ति उस्तै। गृहमन्त्री रमेश लेखकले भने कारागारलाई उद्योगग्रामको रूपमा स्थापित गर्छौं। ओलीले भने हाम्रो पार्टी कार्यालय 1 रुपियाँ उठाएर बनाउँछौं भन्ने पनि निस्किए, तर बन्न सक्दैन। बाढी पहिरोको जोखिम कम गर्न सांसदहरूले गरे सरकारको ध्यान आकर्षण। बजेट वितरणमा काखापाखा नगर्न सांसद केसीको आग्रह। माओवादी सांसदको प्रश्न, पक्राउ पुर्जी जारी सांसद प्रधानमन्त्रीसँगै यो कस्तो कुशासन? यी वर्तमान गभर्नर अधिकारी विरुद्धको रिटमा आएन अन्तरिम आदेश। सिन्धुलीमा कारको टक्करबाट एकजना बालकको मृत्यु, विभिन्न 4 स्थानमा 4 जना मृत अवस्थामा फेला। विवाह भएको 6 महिना पनि नबित्दै महिलाको मृत्यु, दाइजोको न्युमा हत्या भएको आशंका, चिरपटले हानेर श्रीमानको हत्या गर्ने एकजना पक्राउ। रविन्द्र मिश्र लगायतकाको रिहाईको माग गर्दै 12 दिनदेखि रिले अनसन। वर्षाले अवरुद्ध बीपी राजमार्ग पूर्णरूपमा सञ्चालनमा, बाढीमा बेपत्ता महिलाको खोजी चल्दै। छुट्टा छुट्टै दुर्घटनामा 6 जनाको मृत्यु, 4 जना मृत फेला। सानीमा रेलाइन्ससँग बाजुराका विद्यार्थीलाई झोला वितरण। समाजवादी महिला संघ नेपालको अध्यक्षमा निर्मला यादव निर्वाचित। मुकुल ढकालको दावी, राजसभा राष्ट्रिय दल बन्दैन, बालेनले दल खोले समीकरण पूर्ण रूपमा बदलिन्छ। ढलमले खोलाले बगाउँदा सँगै थिइन् सीता, समयमै खबर नपुग्दा अझै फेला परिनन् रेणुका। नेपालमाथिको हस्तक्षेप बन्द गर्न माग गर्दै भारतीय दूतावास अगाडि नेपालीहरूको प्रदर्शन। अबदेखि सीटीआई भेटीको कुनै पनि कार्यक्रममा पढ्न प्रवेश परीक्षा दिनु नपर्ने। लागु औषध सम्बन्धी 10 जना पक्राउ। रविन्द्र मिश्र सहितका आरोपीलाई सातौं पटक म्याद थप्न लगिँदै अदालत। जितपुरमा एकीकृत सहरी विकासको काम 30% सम्पन्न। र इमाडोलमा केटी साथीको कोठामा गएको युवकको गयो ज्यान। भारत र पाकिस्तान बीच तनाव चर्चामा चीनको J-10C। राजुलाई जोगाउन बालेनको जापान भ्रमण रद्द। ट्रम्पलाई कतारले 40 करोड डलरको विमान उपहार दिने। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनु होला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। सुप्रिम सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेको राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशीको निवेदन आज पनि हेर्न नमिल्ने सूचीमा परेको छ। सर्वोच्च अदालतका न्यायाधीश द्वय हरिप्रसाद फुइयाल र तिल प्रसाद श्रेष्ठको इजलासमा परेको निवेदन हेर्न नमिल्नेमा परेको हो। लामिछानेले दायर गरेको उच्च अदालतको आदेश बदर माग गरिएको 73 नम्बर निवेदन र उनको तर्फबाट श्रीमती निकिता पौडेलले दायर गरेको बन्दी प्रत्यक्षीकरणको निवेदन तथा छविलालका तर्फबाट दायर गरेको 73वटा उक्त इजलासमा परेका थिए। आइतबार लामिछानेका निवेदन न्यायाधीश द्वय सुनिल कुमार पोखरेल र बालकृष्ण ढकालको इजलासमा परेको थियो। न्यायाधीश दुई मध्ये पोखरेलले नागरिकता र राजधानी मुद्दामा लामिछानेको तर्फबाट वकालत गरेका कारणले निवेदन हेर्न नमिल्नेमा परेका हुन्। यही वैशाख 7 गते लामिछानेका तर्फबाट श्रीमती निकिताले गैर कानुनी रूपमा थुनामा राखिएको भन्दै बन्दी प्रत्यक्षीकरणको निवेदन दिएका थिइन्। वैशाख 9 गते न्यायाधीश अब्दुल अजिज मुसलमानको एकल इजलासले सरकारको नाममा कारण देखाउ आदेश जारी गरेको थियो। लामिछाने यसअघि दायर गरेको 73 नम्बर निवेदन पनि लगाउमा सँगै राखेर आदेश गरिएको थियो। निवेदनमा प्रधान तथा मन्त्री परिषदको कार्यालय विपक्षी बनाउनु पर्नेमा प्रधानमन्त्री र मन्त्री परिषदको सचिवालय देखिँदा म्याद बुझाउन समस्या परेको थियो। त्यस्तै लुम्बिनी प्रदेशसभा सदस्य गीता गुरुङले पदबाट राजीनामा दिएका छन्। उनले पदमा रहेर जनताले तिरेको करबाट पाउने पारिश्रमिक तथा उपयुक्त नलागेर राजीनामा दिएको उल्लेख गरेका छन्। गुरुङ जनमत पार्टीकी समानुपातिक सांसद हुन्। उनले राजीनामा पत्रमा लेखेकी छन्, राष्ट्र जनता भन्दा माथि कोही हुँदैन भन्ने मेरो मान्यता हो। जनताले तिरेको करबाट मैले पाउने पारिश्रमिक लिन उपयुक्त छैन, तसर्थ आजको मितिबाट पदमुक्त हुन राजीनामा पेश गर्दछु। सांसद गुरुङले आफ्नो सेवा र कार्यक्षमताप्रति आशा गरेर बसेका स्वाभिमानी जनताका आशाका किरण स्लुप्त भइरहेको आभास आफूलाई भइरहेको पनि राजीनामा पत्रमा उल्लेख गरेकी छन्। म प्रति कार्य क्षमताको आशा गरी बसेका मेरा स्वाभिमानी जनता, आमा बुवा, दाजुभाइ, दिदीबहिनी लगायत आशाका किरण स्वलुप्त भइरहेको मलाई आभास भएको छ, उनले लेखेकी छन्। देश र जनताको पीर मर्म मैले राम्ररी बुझेको छु, तसर्थ राष्ट्र र जनता भन्दा माथि कोही हुँदैन भन्ने मेरो मान्यता हो, उनले बताएकी छन्। उता राष्ट्रिय जनमोर्चाका अध्यक्ष तथा सांसद चित्रबहादुर केसीले बजेट बाँडफाँड सन्तुलित तवरले हुनुपर्नेमा जोड दिएका छन्। मंगलबार आज संसदमा जारी बजेटको सिद्धान्त तथा प्राथमिकतामाथि बोल्दै केसीले यस्तो बताएका हुन्। हाम्रो निर्वाचन क्षेत्रमा बजेट पर्दैन, जो भान्से छ प्राय बजेट उतै उतै जाने चलन छ, बजेट पार्नुपर्छ, बजेट परेन भनेर बारम्बार त्यही गुनासो सुनिन्छ। गत सालतिर म सम्बन्धित मन्त्रालय मन्त्री साथीहरूको घर घर डेरा डेरा गएँ, उहाँहरूले त के भनेर विश्वस्त पार्नुहुन्छ भने तपाईँले यहाँ दुःख पाउने होइन, हामीले गर्नुपर्ने काम नियमसँग तरिकाले गर्छौँ भन्नुहुन्छ। बजेट आउने बेलामा चाहिँ त्यो देखिँदैन, उनले बताएका छन्। उनले बजेट वितरणमा कसैले काखा र पाखा गर्न नहुने बताए। सत्ता शक्तिमा भएको बेलामा निर्भीक भएर निष्पक्षताका साथ सबै ठाउँमा सबै जनतालाई सन्तुलित बजेट बाँड्ने गर्नुपर्दछ। जसको पहुँच छ उसको क्षेत्रमा बढीभन्दा बढी जान्छ, त्यस्तो हुनु हुँदैन, उनले बताएका छन्। त्यस्तै रविन्द्र मिश्रलाई पक्राउ गर्ने र हिरासतमा राख्न अनुमति दिने जिल्ला अदालत काठमाडौँ विरुद्ध सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणीको निवेदन दर्ता भएको छ। मिश्रलाई सरकारले गैर कानुनी रूपमा थुनामा राखेको दावी गर्दै सारिका कार्कीले निवेदन दर्ता गरेकी हुन्। मंगलबार दर्ता भएको निवेदनमाथि बुधबार प्रारम्भिक सुनवाई हुनेछ। मिश्र पत्नी कार्कीले नेपाल सरकार, गृह मन्त्रालय, प्रहरी प्रधान कार्यालय, जिल्ला अदालत, महाधिवक्ताको कार्यालय, सरकारी वकिलको कार्यालय लगायतको विपक्षी बनाएका छन्। गैर कानुनी रूपमा थुनामा राख्ने उद्देश्यले एकपछि अर्को आरोप थपिएको अनुसन्धानमा प्रगति नहुँदा पनि अदालतले थुनामा म्याद थप्ने अनुमति दिइरहेको भन्दै उनले बन्दी प्रत्यक्षीकरणको आदेश जारी गर्न माग गरेकी छन्। मिश्र गत चैत्र 15 गते पक्राउ परे यता प्रहरी हिरासतमा रहेका छन्। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले देशको ढुकुटी रित्तो रहेको बताएका छन्। मंगलबार बालुवाटारमा सिनेपा चलचित्र छायाङ्कन स्टुडियो निर्माण आरम्भ उद्घोषमा समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले यससँगै आफू प्रधानमन्त्री हुँदा देशको ढुकुटीमा धेरै पैसा रहेको बताउँदै अहिले पैसा नहुँदै यो काम गर्छु भन्न पनि डराउनु पर्ने स्थिति रहेको बताएका हुन्। उनले यससँगै प्रधानमन्त्री हुँदा धेरै पैसा रहेकाले जे पनि गर्नुपर्छ भनेर काम सुरु गरेको भन्दै सबै पालिकामा स्वास्थ्य केन्द्रको उद्घाटन गरेको बताए। प्रधानमन्त्री ओलीले भने एक दुईवटा साना कामहरू साथीभाइहरू बहुत हौसिन्छन्, हामी छौँ भन्छन्, चन्दा उठाउँछन्। अस्ति हाम्रो पार्टी अफिस एक एक रुपियाँमा बनाउँछौँ भन्ने पनि निस्किए। एक एक रुपियाँमा पार्टी अफिस बनाउने अरे, एक एक रुपियाँ चन्दा दिन्छौँ, पार्टी अफिस बनाउँछौँ, चन्दा एक एक रुपियाँ कहाँ साटेर ल्याउने, दिँदैन त्यो पनि यो भन्ने कुरा हो त रियालिटी अर्कै कुरा हो। जे होस् हामीले यो नयाँ काम सुरु गरेका छौँ, 60 वर्ष लगाउनु पर्ने होइन, यसका लागि जमिन खोजी भएको छ, यसको बजेट पनि हालेको हो। म त्यस अघि प्रधानमन्त्री हुँदा अहिले जस्तो पैसाको हाहाकार थिएन, जे पनि गर्नुपर्छ भन्थे र जे पनि बनाउँथे। प्रधानमन्त्री ओलीले आफू 3 वर्षको अन्तरालमा प्रधानमन्त्री हुँदा विकासको काम आफूले छोडेकै ठाउँमा रोकिएको बताएका छन्। पैसाको कमीले पहिला जस्तो यो पनि गर्छु त्यो पनि गर्छु भन्ने आँट गर्न नसकिरहेको उनको भनाइ छ। अर्थतन्त्र अब ओह्रालो नलाग्ने पनि उनले प्रतिबद्धता व्यक्त गरेका छन्। त्यस्तै नेकपा माओवादी केन्द्रका सांसद रणेन्द्र बराइलीले लुम्बिनी प्रदेशका नेकपा एमालेका सांसद विष्णुप्रसाद पन्थीलाई पक्राउ नगरेको विषय गम्भीर आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको आज मंगलबार बसेको बैठकमा बोल्दै सांसद बराइलीले पक्राउ पुर्जी जारी भएका सांसद पन्थी प्रधानमन्त्रीसँगै सार्वजनिक कार्यक्रममा सहभागी भइरहेको तर प्रहरीले उनलाई पक्राउ नगरेको भन्दै सरकारको सुशासनको दाबीमाथि प्रश्न उठाएका छन्। प्रेम प्रदेश सांसद पन्थी सोमबार लुम्बिनीमा आयोजित बुद्ध जयन्तीको समारोहमा विशिष्ट अतिथिको रूपमा सहभागी थिए। उक्त कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओली पनि उपस्थित थिए। राजनीतिक पहुँचकै कारणले पक्राउ पुर्जी जारी भएका व्यक्ति सार्वजनिक कार्यक्रममा सहभागी हुँदा पनि प्रहरीले पक्राउ नगरेको भन्दै सांसद बराइलीले भने, जो सुशासनको ठेक्का लिएको सरकार छ, जो पक्राउ पुर्जी जारी भएको आफ्नै पार्टीको सांसद छन्, प्रहरी प्रशासन जाँदाखेरि भेट नभएको भन्ने रिपोर्ट आउँछ। प्रधानमन्त्रीसँग कुम जोडेर मञ्चमा बसिरहन्छन्, सुशासनको कुन चाहिँ नमुना हो यो? उनले गभर्नर नियुक्तिमा सरकारले ढिलाइ गरेको भन्दै त्यस विषयमा आम नागरिकले नियालिरहेको बताएका छन्। अर्को कुरा, गभर्नर नियुक्तिको सवालमा सरकारले देख्ने गरी इतिहासमा नै ब्रेक गर्ने गरी रिक्त रहेको अहिलेको अवस्था विषयमा के हुनुपर्ने हो, के भइरहेको छ, दुनियाँका अगाडि छर्लङ्ग छ, उनले बताएका छन्। उता नेपाल राष्ट्र बैंकको गभर्नर सिफारिस समितिमा निवर्तमान गभर्नर महाप्रसाद अधिकारीको नियुक्ति गैर कानुनी भएको भन्दै दायर रिटमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। मंगलबार न्यायाधीश विनोद शर्माको इजलासले अन्तरिम आदेश नदिई आगामी 4 जेठमा दुवै पक्षलाई छलफलमा बोलाएको छ। अधिवक्ता नवीन धितालले समितिमा अधिकारीको नियुक्ति गैर कानुनी रहेको, गैर कानुनी व्यक्तिबाट सिफारिस गभर्नर पनि वैधानिक नहुने भन्दै काम कारबाही रोक्न अन्तरिम आदेश माग गरेका थिए। रिटमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई समेत विपक्षी बनाइएको थियो। राष्ट्र बैंक नेतृत्वविहीन बनेपछि सरकारले 16 चैत्रमा अर्थमन्त्री विष्णु प्रसाद पौडेलको अध्यक्षतामा सिफारिस समिति गठन गरेको थियो। पूर्व गभर्नर विजयनाथ भट्टराईले राजीनामा दिएपछि 17 वैशाखमा अधिकारीलाई सदस्यमा नियुक्त गरिएको थियो। उता चिरपटले हानेर श्रीमानको हत्या गरेको आरोपमा श्रीमती पक्राउ परेकी छन्। प्रहरीका अनुसार बंगलाचुली गाउँपालिका 7 हल्दीकी 50 वर्षीय सङ्गीता सुनारी मगरले 65 वर्षीय पुनाराम सुनारी मगरको हत्या गरेको आरोपमा पक्राउ गरिएको छ। सङ्गीताले घरयासी विवादका क्रममा दाउराको चिरपट प्रहार गर्दा पुनारामको घटनास्थलमै मृत्यु भएको थियो। खबर पाएपछि इलाका प्रहरी कार्यालय भालुवाङ र प्रहरी चौकी हसिमपुरबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको थियो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको जानकारी प्राप्त भएको छ। उता लुम्बिनीमा सत्ता साझेदार जनमत पार्टीको तर्फबाट प्रदेशसभा सदस्य गीता गुरुङको राजीनामा अहिले चर्चामा रहेको छ। सामाजिक सञ्जालमा उनको श्रीमान कैलाश गुरुङले सार्वजनिक गरेको राजीनामा कतै दर्ता भएको छैन। गीता अहिले कहाँ छन् भन्ने पनि कसैलाई थाहा छैन। उनको छिमेकीका अनुसार उनी केही साता अघि बेलायत गइसकेकी छन्। राजनीतिमा आउनुभन्दा अगाडि छोराछोरीसहित बेलायत बस्दै आएकी गीता रूपन्देही सिद्धार्थनगर नगरपालिका वडा नम्बर 8 की स्थानीयवासी हुन्। जनमत पार्टीको केन्द्रीय सदस्य रहेको उनका श्रीमान कैलाश गुरुङ गत चैत्र 9 गते उपेन्द्र यादव नेतृत्वको जसपामा प्रवेश गरेसँगै गीताको पार्टीसँग दूरी बढेको नेताहरूको भनाइ छ। जनमतका नेताहरू गीता र कैलाशले पटक पटक मन्त्री बनाउन दबाब दिएको बताएका छन्। तर पार्टीले सरकारलाई सहयोग गरेको भए पनि एउटा पनि मन्त्री नपाएकाले सम्भव नभएको नेताहरूले बताउँदै आएका थिए। कैलाश आफैले मन्त्री पाउँदा पनि जनमतमा बस्ने वातावरण नभएकाले राजीनामा दिनु परेको पत्रकारलाई बताएका थिए। मंगलबार बिहान गीता गुरुङको राजीनामा आफूलाई उनैको श्रीमान कैलाशले म्यासेन्जरमा पठाएका उनका छिमेकी समेत रहेका भैरवाका पत्रकार शङ्कर पाण्डेले बताए। राजीनामा पठाएपछि उहाँले आफै फोन गर्नुभयो। कैलाश पाण्डे कैलाशको भनाइ उद्धृत गर्दै भने बस्ने वातावरण भएन, अब मन्त्री नै दिए पनि नबस्ने भनेर राजीनामा दिएको छ। उनले पाण्डेलाई सो समाचार बनाइदिन अनुरोध पनि गरे। दिउँसो सभामुखलाई बुझाउने जाने बताउनु भएको थियो। गीता त अहिले बेलायत नै गइसकेको सुनिएको छ, उनले बताएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद मनिष झाले नेपालको सन्दर्भमा राजनीतिक भनेको निर्वाचन मात्रै भएको बताएका छन्। मंगलबार आज बसेको सांसद बैठकमा उनले यस्तो बताएका हुन्। राजनीतिक हाम्रो लागि निर्वाचन मात्र भइदियो, एउटादेखि अर्को निर्वाचनसम्म 1825 दिन हुँदो रहेछ। 25 दिन हामी सेलिब्रेट गर्छौँ, घर दैलो गर्छौँ, धन्यवाद भन्छौँ, प्रसाद खान्छौँ, मिठाई खान्छौँ। त्यसबाहेक 1800 दिन हामी चाहिँ अर्को चुनावको तयारीमा लाग्छौँ। उनले भने अहिले पनि पार्टी बजेटको सिद्धान्त तथा प्राथमिकता माथि कुरा गर्दा गर्दै अगाडि राखेका कति खाली छन्, किनकि हामी अर्को चुनावको चिन्ता भइसकेको छ। उनले सरकारले केन्द्रबाट प्रदेश र स्थानीय तहमा पैसा मात्रै पठाउने गरेको बताए। सिप र रणनीति नपठाउँदा विकास बजेट खर्च हुन नसकेको झाको भनाइरहेको छ। संघीय संरचनामा गएपछि नम्बर अफ इन्स्टिट्युसन बढायो तर फेडरल स्ट्रक्चरमा मात्रै बढायो तर तल बढाएनौँ। बजेट 18 खर्बमा 5 खर्ब जति हामीले प्रदेश र स्थानीय तहमा पठाउँछौँ, तर पैसा मात्र पठायौँ, क्षमता पठाएनौँ, क्षमता बढाउनेतिर लागेनौँ। त्यसकारणले प्रदेशले 20 देखि 25% बढी खर्च गर्न सकेका छन्, किनकि पैसा मात्रै पठायौँ, सिप र रणनीति पठाएनौँ, उनले बताएका छन्। त्यस्तै सिराहा मिर्चैया नगरपालिका 7 बाख्रा बजार स्थित सडकमा बाप्र 01004 क 2953 नम्बरको टिप्परको टक्करबाट पैदल यात्री सोही ठाउँ बस्ने 65 वर्षीय महेन्द्र महराको मंगलबार बिहान घटनास्थलमै मृत्यु भएको छ। हाल फरार टिप्पर चालकको खोजी गरिरहेको प्रहरीले जनाएको छ। त्यस्तै बाँके नैनापुर गाउँपालिका 6 जमुनी चोक स्थित सडकमा UP 32 S 7149 नम्बरको गाडीमा टक्करबाट पैदल यात्री सोही ठाउँ बस्ने 55 वर्षीय शाहरुख खाँको सोमबार राति मृत्यु भएको छ। टक्करबाट घाइते भएको उनको Sanjeevani college of medical science प्रालीमा थप उपचारको क्रममा मृत्यु भएको छ। हाल फरार गाडी चालकको प्रहरीले खोजी गरिराखेको छ। त्यस्तै कैलालीको घोडाघोडी नगरपालिका 2 टनकपुर स्थित सडकमा से 7 प 7372 नम्बरको मोटरसाइकललाई बाप्र 01006 ख 7150 नम्बरको हाइसले सोमबार दिउँसो टक्कर दिँदा मोटरसाइकल चालक गौरीगंगा नगरपालिका 11 बस्ने 45 वर्षीय नरबहादुर कडायातको मृत्यु भएको छ। टक्करबाट गम्भीर घाइते भएका उनको घोडाघोडी अस्पतालमा सुखडमा उपचारको क्रममा मृत्यु भएको छ। हाइस चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। त्यस्तै कपिलवस्तु बुद्धभूमि नगरपालिका 2 पानी धारा स्थित सडकमा लु 34 प 3143 नम्बरको मोटरसाइकल अनियन्त्रित भई सोमबार दिउँसो दुर्घटना हुँदा बाणगंगा नगरपालिका 8 बोडगाउँ बस्ने 50 वर्षीय रामप्रसाद खनालको मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते भएका उनको युनाइटेड अस्पताल गजेडहामा उपचारको क्रममा मृत्यु भएको छ। रुकुम पश्चिम सानोभेरी गाउँपालिका 10 अमल्टाकुरा स्थित सडकमा लु पर 02 001 च 0177 नम्बरको जीप अनियन्त्रित भई सोमबार दिउँसो दुर्घटना हुँदा जीपमा सवार दुईजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा दाङ तुलसीपुर उपमहानगरपालिका 5 बस्ने 50 वर्षीय नरबहादुर ओली, 44 वर्षीय लीला ओली रहेको दुर्घटनामा नरबहादुरको घटनास्थलमै र गम्भीर घाइते भएकी लीलाको मिसन अस्पताल चौरजहारीमा उपचारको क्रममा मृत्यु भएको हो। साथै दुर्घटनामा घाइते भएका चालक समेत दुईजना थप उपचारका लागि नर्सिङ होम नेपालगञ्ज रेफर भएका छन्। दुर्घटनामा यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको जनाएको छ। उता सर्लाहीको बागमती नगरपालिका 12 कर्मैया स्थित भरततालमा सोही नगरपालिका 7 राजघाट बस्ने 67 वर्षीय पाले सार्की सोमबार मृत अवस्थामा फेला परेका छन्। गुल्मी छत्रकोट गाउँपालिका 1 बोटे गाउँ रोप्दे छहरा स्थित बडे गाउँ खोला छेउमा सोही गाउँपालिका 2 दाईछापा बुटिल गाउँ बस्ने 45 वर्षीय ज्ञानबहादुर राकस मंगलबार मृत अवस्थामा फेला परेका हुन्। रौतहट बोधीमाई नगरपालिका 5 स्थित नासी पुलमुनि फरुवा नगरपालिका 6 बसन्तपट्टि बस्ने 70 वर्षीय महादेव महतो सोमबार मृत अवस्थामा भेटिएका छन्। त्यस्तै ताप्लेजुङ मरिन्देङ गाउँपालिका 2 पौवा स्थित मौवा खोलाको किनारामा मौवा खोला गाउँपालिका 1 बरैया टोल बस्ने 35 वर्षीय मनोज लिम्बू सोमबार मृत अवस्थामा फेला परेका छन्। त्यस्तै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन शाहले अन्तिम घडीमा जापान यात्रा रद्द गरेका छन्। शहरी विकास योजना सम्बन्धी कार्यक्रममा सहभागी हुन हिजो त्यता प्रस्थान गर्नुपर्ने उनले अन्तिम समयमा कार्यक्रम स्थगित गरेका हुन्। वैदेशिक भ्रमणमा जाँदा कार्यभाग दिनुपर्ने भएपछि भ्रमण रद्द गर्ने सुरु गरेको स्रोतले बताएको छ। यतिखेर महानगरमा नगर प्रहरी बलका अवैध प्रमुख एसएसपी राजुनाथ पाण्डेलाई हटाउनु पर्ने चर्को आवाज उठिरहेको छ। आफ्नो अनुपस्थितिमा कार्यपालिका बैठक बसेर उनलाई निकाल्ने डरले बालेनले भ्रमण कार्यक्रम नै स्थगित गरेको स्रोतको दावी छ। लामो समयदेखि कार्यपालिका बैठक बसेको छैन। राजुनाथलाई कारवाही गर्नु पर्ला भन्ने डरले कार्यपालिका बैठक टार्दै आएका थिए। विदेश जाने भएपछि उपमेयरलाई कार्यभाग दिनै पर्यो। उपमेयरको नेतृत्वमा बसेको बैठकले उनलाई हटाउँछ भन्ने भएका कारणले उनले भ्रमण रद्द गरेको स्रोतले बताएको छ। नगर प्रहरी प्रमुख एसएसपी पाण्डे काम मुकायम हुन्। कामुको अवधि 6 महिनाको हुने भए तापनि उनी बालेन आएदेखि सोही जिम्मेवारीमा छन्। प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई ढोकामै रोक्न उनको दादागिरी बढेको बताउँदै कर्मचारीले उनलाई कारबाहीको मागसहित ज्ञापन पत्र समेत बुझाएका थिए। उनलाई हटाउनु पर्ने भएपछि मेयर लामो समयदेखि कार्यपालिका बैठक राख्न सकेका छैनन्।